रुन्छन्। हेर्नु त कस्तो पीडा, कस्तो पीडा छ यो देशमा। हामी चाहिँ उहाँ नोकर हुन जाने, यहाँ एउटा व्यवसाय खोल्न, यहाँ केही प्रोजेक्टहरूले केही व्यवसाय खोल्न, यहाँका युवा युवती अथवा हामी आमा, हामीलाई पनि दिनुहोस् न काम, हामीले गर्न सक्ने काम दिनुहोस् न। हामी गर्न सक्ने काम हाम्रो देशमै छ क्या, पैसै पैसा छ हाम्रो नेपालमा। त्यो विदेशमा के पैसा छ? दुनियाँ रोका छन्, कपमा चिया खान पाउँदैनन्, एउटा गाडीमा बसेर गाडीमा बस्छन् र कपमा चिया बोकेर हिँड्छन्, ड्युटी पुग्नुपर्छ, पुगेन भनेदेखि अब त्यहाँ के हुन्छ? 100को स्पिडमा गाडी कुदाउनु, 100को स्पिडमा गाडी यो लेखिदिएको हुन्छ, 100को स्पिडमा गाडी कुदाउनु, 80को स्पिडमा कुदाउनु, तपाईँलाई अगाडि पुलिस आएर ठ्याक्क रोकेर के भन्छ, अघि फाइन तिराउँछ, तपाईँको लाइसेन्सको त्यो के हुँदो रहेछ त्यो काटिदिन्छ। अब त्यो लाइसेन्सको बनाउनुलाई 3 वर्ष 4 कति युवाहरू रोका छन्, कति महिलाहरू रोका छन्। यसलाई हजुरले राम्रो गर्नुपर्छ होइन। यही हो स्वास्थ्य, शिक्षा, गरिबी र विदेशी विदेश जानको लागि भनिहालेँ मैले, कस्तो देशमा जाँदा राम्रो हुन्छ, कस्तो देशमा जाँदाखेरि हुन्छ भन्ने कुरा हजुरलाई थाहा हुन्छ। आमा बाउ चाहिँ छोराछोरीको कारणले आमा बाउ रुनु नपरोस्।
हाम्रो बालेन्द्र सरजी आउनु भएको छ हाम्रो माझमा होइन। यो अब मेरो लागि र हाम्रो लागि सौभाग्यको कुरा हो, किनभने उहाँसँग यसरी प्रत्यक्ष भेट्न पाउनु हामी सबैभन्दा खुसी छौँ आज हामी कमलवासी। र अबको भावी प्रधानमन्त्री भनौँ न होइन, सबैले अब रुचाइरहेका छौँ होइन, रुचाउनु नि पर्छ, किनभने देशमा परिवर्तन चाहिएको छ। किनभने यो पुरानो नेतृत्वले अहिलेसम्म हामीलाई केही पनि दिन सकेन। आश्वासन चाहिँ एकदम दिने, जति पनि भएभरको आश्वासन चाहिँ हामीलाई थुपारिदिने, तर एउटा माखो नमार्ने प्रवृत्ति, यो बाँदरे प्रवृत्ति अहिलेसम्मको नेतृत्वमा देखिरहेको छ होइन। बालेन्द्रको सरकार बनिसकेपछि भनेको चाहिँ अब हामीले त्यसमा केही नयाँ आशा पाउँछौँ कि भन्ने हामीलाई लागेको छ। र अब त्यसमा चाहिँ किनभने हाम्रो देशको नक्सालाई केक बनाएर काटेर खाने बाँदरे प्रवृत्तिका देश रह्यो भने हामी रहन्छौँ, किनभने हामीलाई त अब नेपाली हौँ भन्नलाई पनि अब गुगलमा खोज्नुपर्ने अवस्था बनाइसक्यो यो पुरानो नेतृत्वले होइन। अब यो नयाँ नेतृत्वले चाहिँ अब हामी वीर गोर्खाली हौँ भनेर चाहिँ अब विश्व सामु चिनाउनु पर्ने एउटा मैले देखेको छु। र अब अग्रिम शुभकामना छ बालेन्द्र सरलाई।
पहिलो कुरा भनेको हामी आदिवासीले पहिचान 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 भन्दै गर्दा पहिचान के हो त? बहुसांस्कृतिक पहिचान, एकल पहिचान होइन। म चाहिँ भनेको एकल पहिचानको विरोधी हो। हाम्रो मात्रै पहिचान हुनुपर्छ भन्ने, बहुसांस्कृतिक पहिचान हुनुपर्छ भन्ने कुरा एउटा मुख्यता आदिवासीको त्यो कुरा सरकार प्रमुखको नाताले हजुरले बिर्सिदिनु भएन। अर्को कुरा भनेको हामीले चाहिँ भनेको यही संविधानबाट पाउनुपर्ने अधिकारबाट अहिले पनि आदिवासीहरू वञ्चित छन्। त्यो भनेको धारा 56मा लेखिएको कुराहरू आदिवासी जनजातिको लागि संयुक्त क्षेत्र दिइनेछ भन्ने कुरा छ, विशेष क्षेत्र दिइनेछ, समृद्ध क्षेत्र दिइनेछ भनेर दुईवटा प्रस्ताव राखिएको छ। अहिलेसम्म बनेका सरकारले त्यसलाई व्यवस्था गरेर कानुन बनाएर कुन क्षेत्रमा कस्तो तपाईँको चाहिँ भनेको एउटा सांस्कृतिक एउटा अधिकारको लागि, त्यो पहिचानको लागि त्यसलाई चाहिँ भनेको विशेष क्षेत्र, संयुक्त क्षेत्र र समृद्ध क्षेत्र छुट्याउनु पर्ने कुरामा न प्रदेश सरकारले त्यसमा ध्यान दियो, न सङ्घीय सरकारले गर्यो। यो कुरा मैले जानकारी मलाई अर्को कुरो भनेको यही क्षेत्र नम्बर 3 को यही अहिले हाम्रो यो बाडाजङ्गी चोकमा, बाडाजङ्गी चोक।